सबैलाई नमस्ते।
नमस्ते।
आज हामी नेपालको राजनीतिको मैदानमा एकै दिन देखिएका दुईवटा ठूला, मतलब भूकम्प नै भनौँ, होइन र?
हो, भूकम्प नै भन्नुपर्छ। यिनको गहिलाइमा पुगेर छलफल गर्दैछौँ।
हो, एकातिर देशको सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेस आधिकारिक रूपमै दुई टुक्रा भएको छ।
अनि अर्कोतिर देशको कानुनी प्रणालीको रक्षा गर्ने जिम्मा पाएको महान्यायाधिवक्ताको कार्यालयबाटै विधिको शासनमाथि प्रश्न उठ्ने निर्णय आयो।
हो, र आज हामीले केलाउन लागेका स्रोतहरूले के देखाउँछन् भने यी दुई घटना सतहमा फरक देखिए पनि यिनको जरा कतै एउटै ठाउँमा जोडिएको पो छ कि?
त्यो हुन सक्छ। त्यो हो संस्थागत प्रक्रिया र विधानको सम्मानमा आएको ह्रास।
त्यही त, आजको हाम्रो विश्लेषणको उद्देश्य यी घटनाहरूको नालीबेली प्रस्तुत गर्नु मात्र होइन।
होइन, बरु यिनले हाम्रो लोकतन्त्रको स्वास्थ्य र भविष्यबारे के सङ्केत गरिरहेका छन् भनेर बुझ्नु पनि हो।
त्यसो भए सुरु गरौँ नेपाली कांग्रेसको महाभूकम्पबाटै। निर्वाचन आयोगले एउटा यस्तो निर्णय दियो जसले 8 दशक लामो इतिहास बोकेको पार्टीलाई आधिकारिक रूपमै विभाजित गरिदियो। खासमा के हो यो निर्णय?
यो निर्णयले नेपाली कांग्रेसको राजनीतिमा एउटा युगकै अन्त्यको सङ्केत गर्छ भन्दा हुन्छ।
ए।
निर्वाचन आयोगले शेरबहादुर देउवा नेतृत्वको संस्थापन पक्षलाई होइन, बरु गगन थापा र गुरु घिमिरे पक्षले बोलाएको विशेष महाधिवेशनलाई नै वैधानिकता दिएको छ।
होइन, भनेपछि यसको सोझो अर्थ के लाग्यो त?
यसको सोझो अर्थ हो नेपाली कांग्रेसको नाम, चुनाव चिन्ह रुख अनि त्यो चारतारे झण्डा, हो, सबै अब संस्थापन पक्षले प्रयोग गर्न पाउने छैन।
सबै?
त्यो सबैको अधिकार अब थापा घिमिरे पक्षमा सरेको छ।
एक मिनेट, भनेपछि पार्टीको नाम, चुनाव चिन्ह, झण्डा सबै अब गगन थापा पक्षले पाउने भयो?
हो, त्यही हो निर्णय।
8 दशकदेखि देउवा र उहाँको पुस्ताले नेतृत्व गरेको पार्टीको आधिकारिकता नै खोसिनु त खै कल्पना बाहिरको कुरा जस्तो सुनिन्छ।
असाधारण घटना हो यो।
यो कसरी सम्भव भयो? उनीहरूको दावीको मुख्य आधार के थियो?
उनीहरूको दाबीको केन्द्रमा थियो विशेष महाधिवेशन।
विशेष महाधिवेशन?
हो, विशेष महाधिवेशन भनेको नियमित महाधिवेशनको बीचमा कुनै विशेष परिस्थितिमा पार्टी विधान अनुसारै बोलाइने भेला हो।
अच्छा।
यहाँ रोचक कुरा के छ भने संस्थापन पक्षले यसलाई अवैध र विधान विपरीत मान्छ भने अर्को पक्षले यसैलाई आफ्नो वैधानिकताको मुख्य आधार बनाएको छ। निर्वाचन आयोगले चाहिँ थापा घिमिरे पक्षको तर्कलाई नै सदर गरिदियो।
ए, भनेपछि विधानको व्याख्यामा द्वन्द्व सुरु भयो।
हो, त्यही नै हो। त्यही द्वन्द्वले पार्टीलाई यो अवस्थामा ल्याइपुर्यायो।
यो निर्णयपछि आधिकारिकता पाएको नयाँ पक्षको प्रतिक्रिया कस्तो छ? हामीसँग भएको सामग्रीमा महामन्त्री गुरु घिमिरेको अन्तर्वार्ता पनि छ, जहाँ उहाँले यसलाई विभाजन भन्नुभएको छैन।
हो, र उहाँले प्रयोग गर्नुभएको शब्द निकै चलाखीपूर्ण छ। उहाँले यसलाई पार्टीको नवजीवन भन्नुभएको छ।
नवजीवन।
नवजीवन। यो शब्दको प्रयोगले विभाजनको नकारात्मकतालाई पन्छाएर पार्टी शुद्धिकरण र पुनर्जन्मको सकारात्मक सन्देश दिन्छ।
मतलब यो एउटा राजनीतिक रणनीति पनि भयो।
अवश्य, यसले कार्यकर्तालाई गोलबन्द गर्न र संस्थापन पक्षलाई नैतिक रूपमा रक्षात्मक बनाउन मद्दत गर्छ। यो केवल एउटा शब्द होइन, एउटा राजनीतिक रणनीति हो।
उहाँको भनाइमा उनीहरूले पुराना नेताहरूलाई अपमान गर्न नखोजेको, बरु अभिभावकको भूमिकामा राख्न चाहेको देखिन्छ। के यो मेलमिलापको संकेत हो?
खै, यो एक किसिमको सम्मानजनक बहिर्गमनको प्रस्ताव जस्तो देखिन्छ।
ए।
घिमिरेको अन्तर्वार्ताले के देखाउँछ भने उनीहरू पुराना नेताहरूलाई अपमान गरेर होइन, संरक्षकको भूमिका दिएर पार्टीमा एउटा नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न चाहन्छन्।
तर उनीहरू चुनावी तयारीमा पनि जुटिसकेका छन् भन्ने कुरा आयो नि।
हो, त्यही त। आगामी चुनावका लागि संसदीय समिति र घोषणापत्र निर्माण समिति गठन भइसकेको जानकारीले देखाउँछ कि उनीहरू मेलमिलापको लागि पर्खेर बस्नेवाला छैनन्।
एकातिर नवजीवन र सम्मानको कुरा छ, तर अर्कोतिर संस्थापन पक्षले यसलाई षड्यन्त्र भनेर सडक र अदालत दुवैतिर जाने चेतावनी दिएको छ।
दिएको छ।
कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सबै खाले लडाईँ लड्छु भन्नुभएको छ। यो निकै गम्भीर कुरा हो।
हो, एकदमै।
के यो केवल राजनीतिक धम्की मात्र हो वा उनीहरूसँग आयोगको निर्णयलाई उल्टाउन सक्ने कुनै कानुनी आधार साँच्चै छ?
उनीहरूको मुख्य कानुनी तर्क के हो भने 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिले मात्रै अर्को महाधिवेशन बोलाउन सक्छ।
र त्यो विधानले विशेष महाधिवेशनलाई चिन्दैन भन्ने उनीहरूको दाबी छ। उनीहरू यही तर्क लिएर अदालत जाने तयारीमा छन्।
तर सबै खाले लडाईँ भन्ने शब्दले कानुनी लडाईँ मात्रै त नबुझाउला नि?
हो, बुझाउँदैन। यसले सडक सङ्घर्षलाई पनि सङ्केत गर्छ।
सबै खाले लडाईँ भन्नाले के के हुन सक्छ त? सडक प्रदर्शन मात्रै कि अरू केही?
दुवै। स्रोतमा स्पष्ट छ, उनीहरू अदालत पनि जान्छन् र आवश्यक परे कार्यकर्तालाई सडकमा पनि उतार्छन्।
ए।
उनीहरूले आयोगको निर्णय निष्पक्ष नभएको र सूचना पहिल्यै चुहिएको आरोप पनि लगाएका छन्, जसले उनीहरू राजनीतिक र कानुनी दुवै मोर्चामा लड्न तयार रहेको देखाउँछ।
त्यसो भए त पार्टी कार्यालय सानेपामा झडपको सम्भावना पनि देखियो।
हो, निश्चित रूपमा।
दुवै पक्षले आफ्नो दाबी गरेपछि त अवस्था तनावपूर्ण बन्न सक्छ।
त्यो तत्कालको सबैभन्दा ठूलो जोखिम हो। स्रोतले पनि भोलि नै विशेष महाधिवेशन पक्षधर कार्यालय जाँदा तनाव हुन सक्ने सङ्केत गरेको छ।
ओहो।
यसले पार्टीको सम्पत्ति र संरचनामाथिको नियन्त्रणको लडाईँ अब भौतिक रूपमा पनि देखिन सक्ने खतरा बढाएको छ।
अनि चुनाव पनि त नजिकिँदैछ।
हो, यो कलहले फागुन 21 गते हुने चुनावको तयारीलाई पनि नराम्ररी असर गर्ने निश्चित छ।
देशको प्रमुख प्रतिपक्षी दलमा यत्रो ठूलो उथलपुथल हुँदा अरू पार्टीहरूले यसलाई कसरी हेरिरहेका छन्? निश्चय पनि यसको तरङ्ग राष्ट्रिय राजनीतिमा फैलिसकेको हुनुपर्छ।
अवश्य। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तुरन्तै प्रतिक्रिया दिनुभयो।
के भन्नुभयो उहाँले?
उहाँले कंग्रेस विभाजन हुनु लोकतन्त्रका लागि दुखद भएको टिप्पणी गर्नुभएको छ। उहाँले सडकबाट बहुमत पुर्याउने कुराले समाजलाई अराजकतातर्फ डोर्याउने भन्दै चिन्ता व्यक्त गर्नुभएको छ।
अब यो उहाँको लोकतन्त्रप्रतिको वास्तविक चिन्ता हो वा
वा एउटा प्रमुख प्रतिस्पर्धी कमजोर हुँदाको राजनीतिक लाभ लिने प्रयास, त्यो विश्लेषणको विषय हो।
त्यो त हो।
तर यसले यो घटना कंग्रेसको आन्तरिक मामिला मात्र नरहेर राष्ट्रिय राजनीतिको केन्द्रमा आइसकेको प्रश्न पार्छ।
कंग्रेसभित्रको यो लडाईँले राजनीतिक नैतिकता र प्रक्रियाको बहस चर्काएको छ। तर यो बहस पार्टीभित्र मात्र सीमित छैन जस्तो लाग्यो।
छैन, छैन।
राज्यकै एउटा सर्वोच्च कानुनी निकाय महान्यायाधिवक्ताको कार्यालय अहिले यस्तै नैतिक र कानुनी प्रश्नहरूको घेरामा परेको छ। खासमा के भएको हो त्यहाँ?
यो सहकारी ठगी प्रकरणसँग जोडिएको एउटा अत्यन्तै विवादास्पद निर्णय हो।
अच्छा।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि लागेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा महान्यायाधिवक्ता सबिता भण्डारीले फिर्ता लिने निर्णय गरिन्। त्यो पनि मुद्दा अदालतमा विचाराधीन अवस्थामा हुँदा।
तर यो निर्णय त सुरुमा एकजना व्यक्तिको लागि मात्र थियो, होइन र?
हो, त्यही त।
पछि कसरी सबै अभियुक्तको हकमा लागू भयो? यो प्रक्रिया नै अलि अनौठो देखिन्छ।
हो, यहीँनिर यो निर्णयको सबैभन्दा कमजोर पक्ष छ। सुरुमा यो निर्णय रविको हकमा मात्र थियो। तर जब एक व्यक्तिलाई मात्र उन्मुक्ति दिएको भनेर चौतर्फी आलोचना भयो र विभेदको प्रश्न उठ्यो, तब महान्यायाधिवक्ताको कार्यालयले हतारमा निर्णय सच्यायो।
सच्याएर के गर्यो?
सच्याउँदै यो प्रकरणमा जोडिएका सबै अभियुक्तको हकमा मुद्दा फिर्ता लिने बनायो। स्रोतहरूले यसलाई मुलुकी फौजदारी संहिताको ठाडो उल्लङ्घन भनेका छन्।
ठाडो उल्लङ्घन नै?
हो, किनभने मुद्दा फिर्ता लिने प्रक्रिया यति सहज र सुविवेकमा आधारित हुँदैन।
यो निर्णय किन यति धेरै विवादास्पद बन्यो? यसका कानुनी, नैतिक र राजनीतिक पक्षहरू के के हुन्?
यसका धेरै पत्रहरू छन्। पहिलो, कानुनी प्रश्न। सरकारको वादी भएर मुद्दा लड्ने प्रमुख कानुनी सल्लाहकारले नै अदालतमा विचाराधीन गम्भीर प्रकृतिको मुद्दा फिर्ता लिनुले शक्ति पृथकीकरणको सिद्धान्त र कानुनी प्रक्रियामाथि ठाडो हस्तक्षेप मानिन्छ।
त्यो त हो।
दोस्रो, नैतिक प्रश्न। स्रोतमा उहाँको बुवा कृष्णबहादुर भण्डारी एक निष्पक्ष न्यायका पक्षपाती भएको उल्लेख छ, जसले सबिताको कदममाथि थप नैतिक प्रश्न उठाएको छ।
उहाँको विगत पनि विवादमा थियो भन्ने कुरा पनि स्रोतमा उल्लेख छ, होइन?
हो।
यसले घटनालाई थप जटिल बनाउँछ कि?
अवश्य, यसले विश्वसनीयताको सङ्कटलाई गहिरो बनाउँछ। उनी आफै संलग्न भएको एउटा कम्पनीको मुद्दा नचलाउने पुरानो निर्णय पनि विवादमा थियो।
ए।
र त्यो निर्णय विरुद्ध सर्वोच्च अदालतले नै मुद्दा चलाउन आदेश दिइसकेको छ।
भनेपछि यो पहिलो पटक होइन रहेछ।
होइन। यसले के देखाउँछ भने यो एकपटकको घटना होइन, बरु पदको दुरुपयोगको एउटा प्रवृत्ति हो कि भन्ने प्रश्न उठ्छ।
अनि यसको राजनीतिक सम्बन्ध नि?
तेस्रो र सबैभन्दा महत्त्वपूर्ण त्यही हो। यो निर्णयलाई जेनजी आन्दोलनको मर्म विपरीत भनिएको छ।
कसरी?
जुन आन्दोलन नेता र पदमा बसेकाहरूको स्वार्थ केन्द्रित काम र दण्डहीनता विरुद्ध थियो, यो निर्णयले त्यही मर्ममाथि प्रहार गरेको स्रोतको विश्लेषण छ।
महान्यायाधिवक्ताले मुद्दा फिर्ता लिने विवादास्पद निर्णय गरेकै बेला सरकारले चाहिँ सहकारी ठगीकै विषयमा छानबिन आयोग बनाएको छ। यो त ठिक उल्टो कदम देखियो।
देखियो नि।
के यो एक किसिमको ड्यामेज कन्ट्रोल हो कि सरकारभित्रै मतभेदको संकेत हो?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। सरकारले पूर्व न्यायाधीश विनोद प्रसाद शर्माको संयोजकत्वमा जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ।
एउटै विषयमा दुई थरी काम?
हो, राज्यको एउटा अङ्गले मुद्दा फिर्ता लिइरहेको छ, अर्को अङ्गले छानबिन आयोग बनाइरहेको छ। यसले दुई कुरा संकेत गर्छ।
के के?
पहिलो, महान्यायाधिवक्ताको निर्णयले सरकारमाथि परेको चौतर्फी दबावलाई कम गर्न र आफूहरू सहकारी पीडितको पक्षमा छौँ भन्ने देखाउन यो आयोग गठन गरिएको हुन सक्छ, जुन ड्यामेज कन्ट्रोल हो।
अनि दोस्रो?
दोस्रो, यो सरकारभित्रै रहेका दलहरू बीच यो विषयमा गम्भीर मतभेद रहेको र महान्यायाधिवक्ताको निर्णयमा सबै सहमत नरहेको संकेत पनि हुन सक्छ।
तपाईले जेनजी आन्दोलनको कुरा गर्नुभयो। यही आन्दोलनको प्रसङ्गमा एमाले अध्यक्ष ओलीले काठमाडौँका मेयर बालेन शाहलाई लक्षित गरेर एउटा टिप्पणी गर्नुभएको छ, त्यो के हो?
हो, एमाले अध्यक्ष ओलीले जेनजी आन्दोलनको बेला देश जलाउनेहरूलाई पराजित गर्नुपर्ने भन्दै टिप्पणी गरेका छन्।
यो त बालेन शाहलाई नै लक्षित गरे जस्तो सुनिन्छ।
हो, र यो टिप्पणी बालेन शाहले ओलीको निर्वाचन क्षेत्र झापा 5 बाट चुनाव लड्ने चर्चा चलिरहेको बेला आएको हो।
ए, त्यसो पो हो।
हो, यसले यो टिप्पणीलाई केवल एक राजनीतिक भाषण मात्र नभएर सम्भावित चुनावी प्रतिस्पर्धीलाई लक्षित गरिएको एक रणनीतिक हमलाको रूपमा देखाउँछ।
यसले अरू के पनि देखाउँछ कि?
देखाउँछ नि। यसले स्थापित दलका नेताहरू नयाँ र स्वतन्त्र पात्रहरूको उदयबाट कति सशङ्कित छन् भन्ने पनि देखाउँछ।
त्यसो भए आज हामी यो छलफल गरेका यी सबै घटनाक्रमलाई जोडेर हेर्दा यसको सार के हो त? नेपाली कांग्रेसको विभाजन, महान्यायाधिवक्ताको निर्णय र पुराना नेताहरूको नयाँ पात्रप्रतिको टिप्पणी, यी सबैको साझा धागो के हो?
आजको छलफलले देखाउँछ कि नेपालको राजनीति एकै दिनमा धेरै ठूला मोडहरूबाट गुज्रिरहेको छ, तर यी सबैको केन्द्रमा एउटा साझा सङ्कट छ, त्यो हो वैधता र प्रक्रियाको सङ्कट।
वैधता र प्रक्रियाको सङ्कट।
हो, एकातिर नेपाली कांग्रेस जस्तो ऐतिहासिक पार्टीको भविष्य अनिश्चित बनेको छ, जहाँ विधानको व्याख्यालाई लिएर नवजीवन र लडाईँको भाषण निर्माण भइरहेको छ।
अनि अर्कोतिर?
अर्कोतिर महान्यायाधिवक्ता जस्तो संवैधानिक निकायको निष्पक्षतामाथि नै प्रश्न उठ्दा विधिको शासन धरापमा परेको देखिन्छ।
यी घटनाहरूले भविष्यको कस्तो संकेत गर्छन् होला?
के यो सामान्य राजनीतिक उथलपुथल मात्र हो?
खै, यी घटनाहरूलाई सतहमा हेर्दा यो राजनीतिक उथलपुथल मात्र देखिन्छ।
तर गहिराईमा हेर्दा यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। के यो केवल सत्ताको लडाईँ र अराजकताको संकेत हो वा जेनजी आन्दोलन जस्ता नागरिक आवाजले जन्माएको परिवर्तनको पीडादायी प्रक्रिया हो,
जहाँ पुराना संरचनाहरू भत्किँदैछन्
र नयाँ व्यवस्था बन्ने प्रयास हुँदैछ? के हामी एउटा पुरानो राजनीतिक युगको अन्त्य र नयाँ तर अनिश्चित युगको सुरुवात देखिरहेका छौँ?
यो प्रश्न साँच्चै गम्भीर छ। यही प्रश्नमा सोच्नका लागि छाड्दै आजको लागि हामी बिदा माग्छौँ।
हस्,
हाम्रो यो विस्तृत विश्लेषण मन पर्यो भने कृपया लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अर्को अङ्कमा नयाँ विषयका साथ भेटौँला। नमस्ते।
नमस्ते।